नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु र प्रमुख समाचारका शीर्षकहरूबाट। बालुवाटार भेटवार्ता, सचिवालय बैठक बोलाउने प्रचण्डको प्रस्ताव। राष्ट्रिय समाचार समितिका महाप्रबन्धकलाई कोरोना संक्रमण। कञ्चनपुरमा विवाहको भोज खाएका एकै गाउँका 34 जना बिरामी। प्रदेश नम्बर 2 को रौतहटमा पहिलो पल्ट फुटसल प्रतियोगिता सम्पन्न र थप 2508 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यवाहक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच 11 दिनपछि भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीले पटक पटक बोलाउँदा पनि बालुवाटार नआएका कार्यवाहक अध्यक्ष प्रचण्ड आज भने बालुवाटार आउनु भएको छ र अहिले छलफल भइरहेको उहाँका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभएको छ। सरकारले गर्ने महत्त्वपूर्ण निर्णय र नियुक्तिमा पार्टीभित्र छलफल गर्ने सहमति भए पनि प्रधानमन्त्री ओलीले एकलौटी निर्णय र नियुक्तिलाई निरन्तरता दिएपछि प्रचण्डले असन्तुष्टि जनाउँदै आउनुभएको छ। अध्यक्ष प्रचण्ड बालुवाटार नआएपछि ओलीले विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली लगायतका दोस्रो तहका नेताहरूलाई दूतको रूपमा खुमलटार पठाउँदै आउनुभएको थियो। आजको भेटमा राजदूत नियुक्ति, मन्त्री परिषद पुनर्गठन, कर्णाली प्रदेशको विवाद र पर्सा घटना लगायतका विषयमा छलफल भइरहेको प्रचण्डका प्रेस संयोजक सापकोटाले जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले बोलीमा एउटा कुरा भन्ने र व्यवहारमा अर्को निर्णय गरेको भन्दै प्रचण्डले गुनासो गर्नुभएको छ। राष्ट्रिय समाचार समितिका महाप्रबन्धक उपेन्द्र शर्मालाई कोरोना संक्रमण पुष्टि भएको छ। उनका परिवारका सदस्यलाई पनि केही दिन अघि कोरोना संक्रमण पुष्टि भएको थियो। महाप्रबन्धक शर्मा होम आइसोलेसनमा रहेका छन्। स्वास्थ्य सम्बन्धी सबै मापदण्ड पालना गर्दा गर्दै आफू संक्रमित हुन पुगेको बताउँदै उनले आफूसँग सम्पर्कमा रहनुभएका सबैलाई आइसोलेसनमा रहन र आफ्नो स्वास्थ्यको ख्याल राख्न आग्रह गरेका छन्। स्वास्थ्य मापदण्ड पालना गर्दै उनी नियमित कार्यालयमा उपस्थित रहेका थिए। महाप्रबन्धक शर्मासँगै उनका चालक लीलाराम देवकोटालाई पनि आजै संक्रमण पुष्टि भएको छ र उनी पनि होम आइसोलेसनमा रहेका छन्। उनीहरू दुवैलाई शरीर दुख्ने, खोकी लाग्ने जस्ता कोरोनाका सामान्य लक्षण देखिएका छन्। कञ्चनपुरमा विवाहको भोज खाएका एकै गाउँका 34 जना बिरामी परेका छन्। जिल्लाको बेदकोट नगरपालिका 2 बस्न थल्लामा बिहेको भोज खाएर 34 जना बिरामी परेका हुन्। बिहिबार बस्न थल्लाका रमेश थापाको बिहेमा भोज खाएर बिरामी परेका 34 जनालाई उपचारका लागि महाकाली अस्पताल भर्ना गरिएको बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले जानकारी दिनुभएको छ। उनका अनुसार शुक्रबार राति नै 29 जनालाई अस्पताल पुर्याइएको थियो भने शनिबार बिहान थप 5 जनालाई अस्पताल पुर्याइएको छ। बिहे भोज खाएकाहरूमा ज्वरो आउने, पखाला र बान्ता हुने सामान्य देखिएको छ। बिरामी पर्नेमा महिला र बालबालिका बढी छन्। उनीहरू सबैको महाकाली अस्पतालमा उपचार भइरहेको छ। भोज खाने सबैलाई फुड पोइजन भएको चिकित्सकहरूले बताएका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 मालु मेला स्थित जंगलमा आज बिहान 2 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार जंगलमा कैलालीको गोदावरी नगरपालिका 11 की 15 वर्ष टेक बहादुर कोली र 16 वर्ष सीता साउदको शव भेटिएको हो। दुवैजना गत असोज 28 गतेदेखि परिवारको सम्पर्क बाहिर रहेको र आज बिहान जंगलमा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिनुभएको छ। दुवैजना 28 गतेदेखि परिवारको सम्पर्क बाहिर रहेको बुझिन आएको छ। प्रवक्ता थापाले भन्नुभयो, घटनास्थल नजिकै सल्फास नामक विषादीको बट्टा पनि भेटिएको छ। घटनाको विस्तृत अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय झल्लारी र कृष्णपुरको गुलरिया प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलमा खटिएको छ। प्रहरीले कोलीको शव सडिसकेको अवस्थामा भेटिएको जनाइएको छ। त्यसै गरी कञ्चनपुरको महाकाली नदीमा आज बिहान भीमदत्त नगरपालिका 6 का 23 वर्ष सरोज चौधरीको शव भेटिएको छ। गत मंगलबार साथीहरूसँग दोधारा चाँदनी झुलुङ्गे पुल घुम्न गएका बेला नुहाउने क्रममा चौधरी बेपत्ता भएका थिए।
प्रहरी प्रवक्ता थापाका अनुसार झुलुङ्गे पुलबाट करिब 200 मिटर दक्षिण चौधरीको शव भेटिएको हो। बेपत्तापछि प्रहरी र स्थानीयवासी खोजी कार्यमा जुटे पनि चौधरीको अवस्था पत्ता लगाउन सकेका थिएनन्। आज बिहान भने नदीमा माछा मार्ने क्रममा शव भेटिएको हो। प्रहरीले आवश्यक कानुनी प्रक्रिया पूरा गरेर शव आफन्तको जिम्मा लगाउने जनाइएको छ। हिमाली बास फुटसल युवा क्लबद्वारा आयोजित प्रथम गाउँ स्तरीय फुटसल प्रतियोगिताको उपाधि युथ स्टार हिमाली बास युवा क्लब निलोले जितेको छ। रौतहटको फटुवा विषयपुर 11 स्थित मैदानमा भएका फाइनलमा हिमाली बास फुटसल युवा क्लब रातोलाई युथ स्टार हिमाली बास युवा क्लब निलोले 3-2 गोलले पराजित गर्दै च्याम्पियन बन्यो। युथ स्टार हिमाली बास युवा क्लबका दिवस श्रेष्ठ 2 र विवश श्रेष्ठले 1 गोल गरे भने हिमाली बास फुटसल युवा क्लबका माधुले र सरोज भुजेलले 1-1 गोल गरे। युथ स्टारका दिवस श्रेष्ठ म्यान अफ the match घोषित भए। उनले प्रतियोगितामा सर्वाधिक 8 गोल गर्दै प्रतियोगितामा सर्वाधिक गोलकर्ताको उपाधि पनि प्राप्त गरेका छन्। साथै उनले नगद 1500 नगद पुरस्कार हात पारे। उपाधिसँगै युथ स्टारले 12,000 नगद पुरस्कार, प्रमाणपत्र र मेडल हात पार्यो भने हिमाली बास फुटसल युवा क्लबले प्रमाणपत्र र मेडल हात पार्यो। विजेतालाई प्रमुख अतिथि पवन तिमल्सिना र सभापति डाक्टर अर्जुन श्रेष्ठले दुवै टिमलाई पुरस्कृत गरे। दशैंको फुलपातीदेखि सुरु प्रतियोगिता 4 टिम सहभागी थिए। प्रतियोगितामा अम्पायरको भूमिका समीर भुजेलले गरेका थिए भने साइड अम्पायरको रूपमा अनिल श्रेष्ठ रहेका थिए भने कार्यक्रमको सञ्चालक युवा समाजसेवी एनके शरदले गरेका थिए। कैलालीमा प्रहरीले 29 जना जुवाडीलाई पक्राउ गरेको छ। कैलालीको जोशीपुर गाउँपालिका 1 स्याउले स्थित एक घरबाट जुवातास खेलिरहेको अवस्थामा आज प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। जुवातास खेलिरहेको सूचनाको आधारमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायल र जिल्ला प्रहरी कार्यालय मातहतबाट खटिएका प्रहरी टोलीले उनीहरूबाट नगद रु 2,51,400 र 8 गडी तास सहित बरामद गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले रातो पार्टीलाई जानकारी दिनुभएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोटेश्वर स्थित 3 कुनेको खाली जग्गामा 1500वटा गुज्रोको बिरुवा रोपेको छ। त्यस्तै आजै मात्र उपत्यका स्थित 44वटै ट्राफिक कार्यालयमा पनि 5-5वटा गुज्रोको बिरुवा रोपिएको छ। भीम प्रसाद ढकाल, प्रहरी उपरीक्षक रामेश्वर प्रसाद यादव, प्रहरी अधिकृत तथा कर्मचारीहरूको सहभागितामा गुज्रोको बिरुवा रोपिएको हो। फ्रन्टलाइनमा रहेर काम गर्ने ट्राफिक प्रहरी सडकमा धेरैसँग संसर्ग हुनुपर्ने भएकोले कोरोना भाइरस संक्रमणको जोखिम ज्यादा छ, एसएसपी भीमप्रसाद ढकालले भने। त्यसैले रोग प्रतिरोध क्षमता वृद्धि गर्न गुज्रोको सेवन निकै प्रभावकारी र फाइदा भएकोले उपत्यकाको खाली जग्गा तथा ट्राफिक कार्यालयका परिसरहरूमा यस्ता बिरुवा रोप्ने कामको थालनी गरिएको हो। आन्तरिक राजस्व कार्यालय लहानका कार्यालय प्रमुख तथा अभियानकर्मी कमलबहादुर राजलवट र राष्ट्रिय योजना आयोगका सहसचिव किशोर जोशीले ट्राफिक महाशाखालाई उक्त गुज्रोको बिरुवा वितरण गरेको थियो। सप्तरीको बोधे बर्साइन नगरपालिका 10 सडकपुरबाट प्रहरीले लागु औषधसहित एकजना औषधि व्यवसायीलाई पक्राउ गरेको छ। भारतबाट लुकी छिपी नेपालतर्फ ल्याइएको लागु औषधसहित प्रहरीको टोलीले स्थानीय 37 वर्ष रञ्जित कुमार यादवलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरी, इलाका प्रहरी कार्यालय बोधे बर्साइन र प्रहरी चौकी देउरीबाट खटिएको प्रहरीले टोलीले यादवले नै सञ्चालन गरेको कुखुरा फार्मबाट ठूलो परिमाणको लागु औषध बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका यादवले त्यही ठाउँमा औषधि पसल सञ्चालन गर्दै आएका छन्। जिल्लाको खडगपुर चौकमा रहेको फार्ममा लुकाएर राखिएको अवस्थामा 144 थान स्पास्मोप्रोयोभोल ट्याब्लेट, 70 थान नाइट्रोभेट ट्याब्लेट, 35 थान डाइलेक्स डीसी बोतल, 7 थान डाइलेपस इन्जेक्सन र 2 थान नर्फिक इन्जेक्सन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी एवं प्रवक्ता भुवनेश्वर शाहीले जानकारी दिनुभएको छ। लागु औषध सहित पक्राउ परेका यादवमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोजाग्रत पूर्णिमाको अवसर जानकी मन्दिरमा 108वटा पाहुर आएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि महोत्तरीको रतौलीबाट जानकी मन्दिरमा पाहुर आएको हो। रतौलीका स्वर्गीय ब्रह्मदेव ठाकुरको घरबाट प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको अवसरमा जानकी मन्दिरमा पाहुर पठाइने गरिन्छ। पाहुरमा पान, मक्खन, लड्डु, खाजा, दही, चामल, दाल, तरकारी सहित भगवान राम जानकीको लुगा समेत रहेको हुन्छ। स्वर्गीय ब्रह्मदेव ठाकुरको घरबाट जानकी मन्दिरमा परम्परागत ढङ्गले काँधमा पाहुर बोकेर स्थानीयले जानकी मन्दिरमा ल्याउने गर्छन्। ठाकुर परिवारका नवीन ठाकुरले वर्षौंदेखि परम्परालाई निरन्तरता दिँदै आएको बताएका छन्। यो परम्परा 118 वर्षदेखि चल्दै आएको छ। जानकी मन्दिरमा महन्त रामतपेश्वर दास वैष्णवका अनुसार कोजाग्रत महोत्सवमा रामजानकीको चुमावन विशेष पूजा गरिन्छ। पहिरोबाट क्षति भएका र जोखिममा परेका म्याग्दीका 81 वटा बस्तीका 1086 घर स्थानान्तरणका लागि सिफारिस गरिएको छ। गत असार महिना यताको पहिराका कारण पूर्ण क्षति भएका घर पुनर्निर्माण र जोखिमयुक्त ठाउँमा रहेका बस्ती तथा घर स्थानान्तरणका लागि सिफारिस गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले पहिराले भत्किएर पूर्ण क्षति भएका 247 घर पुनर्निर्माण र जोखिमयुक्त 821 घर स्थानान्तरण गर्न गृह मन्त्रालयमा सिफारिस गराइएको जानकारी दिनुभएको छ। पालिकाका जनप्रतिनिधि, प्राविधिक कर्मचारी र जिल्ला प्रहरी कार्यालयले छुट्टा छुट्टै टोलीले गरेको स्थलगत अध्ययनपछि जिल्ला स्तरीय विपद व्यवस्थापन समितिले एक मुष्ट प्रतिवेदन तयार पारेको हो। पूर्ण क्षति भएका जोखिमयुक्त र स्थानान्तरण गर्न प्रस्तावित ठाउँको भौगोलिक टोलीबाट अध्ययनका लागि सिफारिस गरेका हौँ, प्रज्ञ अधिकारीले भने। भूगर्भविदको टोलीले जोखिम र सुरक्षित ठाउँ पहिचान गरेपछि पुनर्स्थापनाको बाटो खुल्छ। धौलागिरी गाउँपालिकाको 15 वटा बस्तीका 209 घर, मालिकाको 23 वटा बस्तीका 375 घर र अन्नपूर्णाको 8 वटा बस्तीका 137 घर स्थानान्तरणका लागि सिफारिस भएको छ। यस्तै मंगलाका 9 बस्तीका 100, रघुगङ्गाको 15 बस्तीका 161 र बेनी नगरपालिकाको 12 बस्तीका 46 घर पुनर्निर्माण र अन्यत्र सान सिफारिस गरिएको छ। असार महिना यता म्याग्दीमा पहिराका कारण 31 को मृत्यु र 6 जना बेपत्ता भएका छन्। पहिरो, कटान र बाढीले क्षति पुर्याएका भौतिक संरचनाको समेत क्षति विवरण सङ्कलन गरेर पुनर्निर्माणका लागि प्रदेश तथा सङ्घ सरकारका सम्बद्ध मन्त्रालयमा सिफारिस गरिएको हो। बेनी नगरपालिका बाहेक 5वटा स्थानीय तहका 106 वटा सडक पहिरोले क्षति पुगेको छ। नगरपालिकाले पहिरोले क्षतिग्रस्त सडकको विवरण उपलब्ध नगराएकाले प्रतिवेदनमा समावेश नभएको हो। पहिरोबाट 84 वटा खानेपानी, 46 वटा सिँचाइ, 31 वटा कृषि तथा पशुपन्छी फार्म, 31 वटा विद्यालय, 17 वटा लघु जलविद्युत, 8 वटा सामुदायिक भवन, 7 वटा स्वास्थ्यका क्षति पुगेको विवरण तयार भएको छ। पहिरो लगत्तै उद्धार, राहत, स्थायी बसोबास, क्षतिग्रस्त विद्युत, खानेपानी, सडक मर्मत गरेका स्थानीय तहहरूले पुनर्निर्माण र पुनर्स्थापनाका लागि आर्थिक स्रोतको अभाव भएको जनाएका छन्। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजले परीक्षाको मौका पारेर विद्यार्थीबाट सरकारले तोकेको भन्दा रु 1 लाख अतिरिक्त शुल्क असुल्न थालेको छ। शुल्क नतिर्ने विद्यार्थीलाई परीक्षामा नै बस्न नदिने समेत जनाइएको छ। उक्त कलेजमा स्नातक उत्तर तह दोस्रो वर्षमा 22 विद्यार्थी आवश्यक चिकित्सकले अध्ययन गरिरहेका छन्। ती 22 आवश्यक चिकित्सकहरूमध्ये 10 जनाको आउँदो 7 मङ्सिरमा पहिलो वर्षको जाँच हुँदैछ। तर कलेजले उनीहरूसँग वार्षिक शुल्कको नाममा अतिरिक्त रु 1 लाख मागेको त्यहाँका अध्ययनरत विद्यार्थीहरूले हिमाल खबरलाई बताएका छन्। नेसनल मेडिकल कलेजले आउँदो 5 नोभेम्बरमा जाँचमा सहभागी हुनका लागि फार्म भरिसक्नुपर्ने समय सीमा तोकेको छ। कलेजले फार्म बुझाउने समयसम्म अतिरिक्त रकम नबुझाए जाँचमा बस्न नदिने भनेको दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी समीर नाम परिवर्तनले बताएका छन्। कलेजले वार्षिक शुल्कका नाममा जाँच दिनु अघि 1 लाख बुझाउनु भनेको छ। तर त्रिवीले स्नातक उत्तर तह अध्ययनका लागि जम्मा 22 लाख रुपैयाँ मात्र तिरे हुने व्यवस्था गरेको छ।
ती डाक्टर भन्छन्, यस्तो अवस्थामा हामीले 1 लाख तिर्ने हो भने आउने दुईवटा जाँचमा सहित गरेर 3 लाख अतिरिक्त रकम तिर्नुपर्ने हुन्छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध आएको कलेजमा चिकित्सा शास्त्र अन्तर्गत स्नातक र स्नातकोत्तरमा अध्ययन र अध्यापन भइरहेको छ। चिकित्सा शास्त्र अध्ययन संस्था आइओएम को नियम अनुसार नेसनल मेडिकल कलेजले विद्यार्थीबाट कुनै पनि अतिरिक्त शुल्क लिन पाउँदैन। वीरगञ्जमा अध्ययनरत 22 विद्यार्थीले पनि पहिलो किस्ता अन्तर्गत रु 11 लाख बुझाइसकेका छन्। बाँकी 11 लाख क्रमशः दोस्रो र तेस्रो वर्षको कक्षा सञ्चालन हुने बेलामा रु 5,50,000का दरले बुझाउनु पर्ने आइओएमको नियम छ। शिक्षण शुल्कमा चिकित्सा शिक्षा अध्ययन अवधिभरमा लिने भर्ना शुल्क, शिक्षण प्रयोगशाला, पुस्तकालय, सामुदायिक तालिममा लगायतका सम्पूर्ण शुल्क समावेश हुनेछ। त्रिवि स्नातक उत्तर तहका शैक्षिक कार्यक्रममा भर्ना भई अध्ययन गर्न विद्यार्थीलाई आवश्यक चिकित्सक भर्ना बुझाउनु पर्ने भएकोमा नियम अनुसार उपलब्ध गराउनु पर्ने आइओएमले प्रकाशित गरेको सूचनामा उल्लेख छ। यो सूचना अनुसार विद्यार्थीले तिरेको रु 22 लाखभित्र नै सबै शुल्क समावेश हुन्छ। तर आइओएमको नियम विपरीत नेसनल मेडिकल कलेजले सबै 22 विद्यार्थीलाई रु 1 लाख दिनुपर्ने भन्दै स्लिप बुझाएको छ। कलेजले परीक्षाको मुखमा अतिरिक्त रकम मागे पनि अहिलेसम्म विद्यार्थीले नबुझाएको अडान लिएका छन्। महोत्तरीबाट जुवा खेलिरहेको अवस्थामा 3 जना जुवाडे पक्राउ परेका छन्। पक्राउ पर्नेमा महोत्तरीको मनरा सिसवा नगरपालिका 7 का विनोद कुमार शाह, सरोज कुमार शाह र सन्तोष कुमार शाह रहेका छन्। आज बिहान करिब 4 बजेको समयमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई 3,32,960 रुपैयाँसहित पक्राउ परेका हुन्। महोत्तरीको मनरा सिसवा नगरपालिका 6 बागघारीबाट जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको महोत्तरीका प्रवक्ता नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभएको छ। अन्य दुईजना भने फरार भएको उनले बताएका छन्। पक्राउ परेका तिनैजनामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक गाडीमा भाडादर नटाँस्ने कारवाही गरिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले यात्रुवाहक सवारी साधनमा भाडा दरको विवरण नभएमा वा नटाँसेमा त्यस्ता सवारी साधनलाई कारवाही गर्ने जनाइएको हो। सार्वजनिक गाडीले नियम विपरीत चर्को भाडा लिने गरेको गुनासो व्यवस्थापन गर्न भाडा दर तास्नु परेको महाशाखाले जनाएको छ। यस्तै यात्रुलाई आफ्नो गन्तव्यसम्मको भाडा दर सजिलै थाहा पाई ठगिनबाट रोक्नका लागि यात्रुले देखिने भाडा दरको सूची सवारीमा अनिवार्य राख्न कडाई गरेको ट्राफिक महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले बताउनु भएको छ। हिजो शुक्रबारदेखि अभियानकै रूपमा थालनी गरी 429 वटा सवारी साधनहरूमा भाडा दर तासेको महाशाखाले जनाएको छ। यो अभियानलाई आज पनि निरन्तरता दिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 1 का मोहम्मद जमशेद बितेको 24 घण्टा भएको छ। उनको शव घरको आँगनमा राखिएको छ। शुक्रबार बिहान 5 बजे सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको हो। दुवै मृगौला फेला भएर मृत्यु भएका मुस्लिम समुदायका 50 वर्षीय जमशेदको शव 24 घण्टादेखि परिवारले पंखा लगाएर आँगनमा राखेका छन्। मृतकको श्रीमती हदिता खातुन बेला बेला अचेत हुन्छिन्। मम्मी छिनछिनमै अचेत हुनुहुन्छ, छोरा सदाम जमशेदले भने। कुबाको शव आफ्नो धर्म अनुसार अन्त्येष्टि गर्न नपाउँदा 23 घण्टासम्म पानी पनि खान सकेको छैन। उनको घर 200 मिटर पर रहेको चिहानघाट कब्रिस्तान वडा कार्यालयले बन्द गरिदिएपछि उनले शव अन्त्येष्टि गर्न नपाएका हुन्। मुस्लिम संस्कार अनुसार अन्त्येष्टि गर्नलाई चिहानघाटमै लिनुपर्छ। कब्रिस्तानका तालाबन्दी गरिएको छ। भावुक हुँदै छोरा सदामले भने, प्रशासन पनि 24 घण्टादेखि मौन बसेको छ। कसलाई भन्ने हो? शवको अन्त्येष्टि नहुँदा पशुपति टोलमा रहेको सिङ्गो मुस्लिम समुदाय नै शोकमा डुबेको छ।
बुवाको अन्त्येष्टि गर्नका लागि जनकपुरबाट समेत 15-20 जनाको टोली धनगढी पुगेको छ। उनीहरूलाई समेत समस्यामा परेका छन्। स्थानीय प्रशासन र जनप्रतिनिधिको अवरोधका कारण शवको अन्तिम संस्कार गर्न नपाएपछि मुस्लिम समुदायमा पीडामाथि पीडा थपिएको छ। उनीहरू शनिबार दिउँसोसम्म प्रशासनले निकास नदिएमा जबरजस्ती भए पनि अन्तिम संस्कार गर्ने तयारीमा रहेका छन्। सुपति टोल स्थित नेपाली नुरी जामा मस्जिदका कार्यवाहक अध्यक्ष मोहम्मद यामिन भन्छन्, शव व्यवस्थापनका लागि हामी शुक्रबार बिहानैदेखि जिल्ला प्रशासनसँग अनुनय विनय गर्दै आएका छौँ। हामीलाई दिनभरि आश्वासन मात्रै दियौ। आज पनि शव घरमै छ। यदि आज 12 बजेसम्म शव व्यवस्थापनको निकास आएन भने जे पनि गर्न तयार हुनेछौँ। त्यसको जिम्मेवारी जनप्रतिनिधि र प्रशासनले लिनुपर्ने उनको भनाइ छ। स्थानीय प्रशासन तथा नेपाली सेनाको टोलीले बिहिबार कोरोना संक्रमणको शव चिहान घाटमै व्यवस्थापन गरेपछि केही स्थानीय विरोध गरेपछि धनगढी उपमहानगरपालिका नम्बर 1 वडा कार्यालयले अर्को व्यवस्था नहुनुजेलसम्म भन्दै सो चिहान स्थल सिल गरेपछि अर्का मृतकका परिवार शव गाड्नबाट वञ्चित भएका हुन्। आफूहरूको धार्मिक मूल्य मान्यतालाई स्थानीय निकाय र स्थानीय प्रशासनले व्यवस्था गरेको बताउँदै मुस्लिम अगुवा लासमाथि राजनीतिक भइरहेको भन्दै आक्रोशित भएका छन्। रेडियो नेपालका पूर्व उपनिर्देशक मधुसूदन थापाको निधन भएको छ। ललितपुर महानगरपालिका 4 एकान्त कुना स्थित निवासमा शुक्रबार उनको निधन भएको हो। 35 वर्ष 11 महिना 7 दिन रेडियो नेपालमा सेवा गरेका थापाले 2067 साल कार्तिक 19 गतेदेखि उपनिर्देशक प्राविधिकतर्फ पदबाट अनिवार्य अवकाश पाएका थिए। समृद्धि र सुखी जीवनको आधार हाम्रा समुदाय र सहर भन्ने नाराका साथ आज नेपालमा पनि विश्व सहर दिवस 2020 मनाइँदैछ। सहरी विकास मन्त्रालयले वर्षभरि विभिन्न कार्यक्रम आयोजना गरी यो दिवस मनाउँदै आएको छ। यस वर्ष कोभिड-19 का कारण विश्व सहर दिवसको मूल समारोह प्रत्यक्ष रूपमा आयोजना गर्न नसकिए पनि भर्चुअल माध्यमबाट सम्पन्न गरिँदैछ। यस अवसरमा सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले आज सबैमा शुभकामना दिँदै विकासको मुख्य आधार योजनाबद्ध सहरीकरण भएकोमा जोड दिएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 नवलपुर निवासी 45 वर्षीय कुमार विकको बायाँ खुट्टा छिन्ने गरी आक्रमण गर्ने समूहका दुईजना युवक पक्राउ परेका छन्। घटनाको 2 दिनभित्र आक्रमणकारी दुईजना पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरमा आज शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरे पक्राउ परेका दुईजना युवक र उनीहरूले आक्रमण गर्दा प्रयोग गरेको हतियार समेत सार्वजनिक गरिएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका तुलसीपुर उपमहानगरपालिकाका वडा नम्बर 16 उत्तर कुरियाका 22 वर्षीय पवन चौधरी र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 का 24 वर्षीय अमृत चौधरी नै मुख्य अभियुक्त भएको प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिनुभएको छ। कार्तिक 10 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 गोलौरी स्थित पुकार पसलबाट पड्डातर्फ जाने सडक बाटोमा तुलसीपुर 11 नवलपुरका 45 वर्षीय कुमार विक टरी गाउँ स्थित भान्जाको विवाह भोजमा फर्कन क्रममा राति 9:30 बजेदेखि पवन र अमृत चौधरीले खुर्पाले प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते विकको लखनऊमा उपचार भइरहेको छ। बायाँ पैतला छिनालिएर र दुवै हातमा औलामा गहिरो चोट लागेको अवस्थामा लखनऊ पुर्याइएको थियो। उहाँको अवस्थामा खतरा मुक्त रहेको र हिजो शल्यक्रिया भएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनामाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको छ। कार्तिक 10 गते सोही साँझ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 गलौरी स्थित आशिष चौधरीको घर आँगनमा दशैंको रमाइलो गर्न भनी भेला भएका स्थानीय दुर्गा प्रसाद चौधरीसँग एक आपसमा झगडा गरी घाइते बनाउँदै मध्येका 7 जनालाई समेत प्रहरीले पक्राउ गरेको छ। ती युवाहरूको आक्रमणबाट घाइते भएका दुर्गा प्रसादको नेपालगञ्जमा उपचार भइरहेको डीएसपी सिंहले जानकारी दिनुभएको छ। प्रहरीले उक्त घटनामा संलग्न भएका तुलसीपुर 10 का 42 वर्षीय सुशील चौधरी, 22 वर्षीय विजय चौधरी, 23 वर्षीय अशोक चौधरी, 18 वर्षीय तिलक चौधरी, 21 वर्षीय सुनिल चौधरी, 28 वर्षीय पवन चौधरी र 19 वर्षीय आशिष चौधरीलाई पक्राउ गरी ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी अनुसन्धान थालेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको थियो। पछिल्लो 24 घण्टामा थप 2508 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9289 PCR test गर्दा 976 महिला र 1532 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 1,70,743 पुगेको छ। उनीहरूमध्ये 1,31,222 जना संक्रमण मुक्त भएका छन् भने 937 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। टर्की र ग्रिसको सीमावर्ती क्षेत्रमा शक्तिशाली भूकम्प गएको छ। सो क्रममा कम्तीमा 22 जनाको मृत्यु भएको बताइएको छ। टर्कीको एजियन तटीय क्षेत्र तथा ग्रिसको उत्तरी क्षेत्रमा रहेको सामोस आइल्यान्ड नजिक केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। उक्त शक्तिशाली भूकम्पले टर्कीको इजिमर सहर आसपासको क्षेत्रमा भवनहरूमा क्षति पुर्याएको छ। स्थानीय अधिकारीहरूमा अनुसार 20वटा घर भत्किएका छन्। भत्किएका संरचना मुनि थप मानिसहरू पुरिएको हुन सक्ने आशंकामा उद्धारकर्ताहरूले खोजी कार्य गरिरहेका छन्। अहिलेसम्म 22 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको विवरण प्राप्त भएका छन्। भत्किएका संरचनामा परेर भूकम्पका कारण टर्कीमा 20 र ग्रिसमा 2 जनाको मृत्यु भएको बताइएको छ। भूकम्पको केन्द्रबिन्दु टर्कीको इजिमर प्रान्तमा रहेको अमेरिकी जियोलोजिकल सर्वेले जनाएको छ। भूकम्पको धक्का धेरै टाढा एथेन्स र इस्तानबुलमा समेत महसुस गरिएको थियो। टर्कीमा भूकम्प गइरहन्छ। सन् 1999मा इजिमरमा गएको भूकम्पमा करिब 17,000 मानिसले ज्यान गुमाएका थिए। अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत शुक्रबारको म्याचमा राजस्थान रोयल्ससँग 7 विकेटले पराजित भएपछि किङ्स इलेभेन पन्जाबको प्लेअफ यात्रा कमजोर बनेको छ। पन्जाबका लागि 8 छक्कासहित 99 रन जोडेका क्रिस हेनरी गोलले भने T20 cricket इतिहासमा अर्को कीर्तिमान बनाएका छन्। अबुधाबी स्थित शेख जायद रङ्गशालामा राजस्थान विरुद्ध सातौं छक्का प्रहार गरेपछि गोल T20 इतिहासमा 1000 छक्का प्रहार गर्ने पहिलो खेलाडी बने। 41 वर्ष जमैकनको नाममा 1001 छक्का दर्ता भएको छ। त्यसमध्ये 349 छक्का आइपिएलमा प्रहार गरेका हुन्। यो सङ्ख्या आइपिएल इतिहासको पनि कीर्तिमान हो। गेलले सिपिएलमा 162, बीपिएलमा 132 र T20 विश्वकपमा 60 छक्का हानेका छन्। आइपिएलमा एउटै म्याचमा सर्वाधिक रन जोडेको कीर्तिमान पनि उनकै नाममा छ। सन् 2013मा गेलले 17 छक्का र 13 चौकासहित 66 बलमा 175 रन बनाएका थिए। T20मा गेलपछि सर्वाधिक 690 छक्का किरोन पोलार्ड र 485 छक्का ब्रेन्डोन म्याकुमेलले प्रहार गरेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बालुवाटार भेटवार्ता, सचिवालय बैठक बोलाउने प्रचण्डको प्रस्ताव। राष्ट्रिय समाचार समितिका महाप्रबन्धकलाई कोरोना संक्रमण। कञ्चनपुरमा विवादको भोज खाएका एकै गाउँका 34 जना बिरामी। प्रदेश नम्बर 2 को रौतहटमा पहिलो पल्ट फुटसल प्रतियोगिता सम्पन्न र थप 2508 जनामा कोरोना संक्रमण पुष्टि। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।